सदस्य निर्वाचन 2079 मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको छ। त्यसमा मतपत्र कस्तो हुन्छ, मतदान प्रक्रिया कस्तो हुन्छ,
ल पहिले सिल नम्बर पनि टिप्नु होला है। जीहरू सिल नम्बर।
मङ्सिर 4 गतेसम्म मेटिनु पर्छ।
मङ्सिर 4 फुत्केला है
एउटाले हुन्छ, एउटा मात्रै चाहिने।
त्यो नङमा लाउने छाप नमुनै बनाउनु पर्ने।
दुईटा पर्दैन है, एउटा
दाहिने हात।
नेत्रजी, बोर्ड मार्कर चाहिँ चाहियो। बोर्ड मार्कर एउटा।
मतदाताहरू पास भइसकेपछि मात्रै अगाडि बढेपछि मात्रै
हो, त्यो हो त्यहाँ।
तिमीले कसैले देखेन, तिमीले पनि भन्नु पऱ्यो क्या।
कतिको सहज महसुस गर्नुभएको छ?
सहजै लाग्यो।
कतिचोटि भोट खसाल्नु पर्यो?
चारचोटि।
चारचोटि खसाल्नुभयो।
हजुर।
कता कता भोट हाल्नुभयो भन्ने कुरा जस्तो प्रतिनिधि, प्रदेश, समानुपातिक केही बुझ्नुभयो?
त्यो त अलिक बुझ्न गाह्रै भयो।
त्यो चाहिँ बुझ्न गाह्रो भयो।
हजुर।
कठिन चाहिँ कठिन छ?
कठिनै छ नि, बुझेको छैन।
यो चाहिँ एउटा के भने भोलि हामीले चाहिँ फेरि यो आगामी मङ्सिर 4 निर्वाचनलाई त्यो रद्द नहोस् भन्न खालि हामीले सिकाउनमा यो सजिलो भन्ने एउटा अनुभव मैले बटुलेँ यसमा होइन। र हामीहरू त्यसरी नै गएर मतदाताहरूलाई शिक्षा दिने क्रममा आफू लगायत अन्य साथीहरूलाई पनि यो सिकाउनको लागि हामीहरू जानकारी गराउन चाहन्छौँ। यो एउटा सजिलो एउटा नमुना एउटा यो चाहिँ मतदानको उसमा मैले लिएको छु।
निर्वाचन आयोग नेपालको कार्यक्रम अनुसार जिल्ला निर्वाचन कार्यालयले यस उदयपुर जिल्लाका 8वटै स्थानीय तहमा क्रमैसँग नमुना मतदान कार्यक्रम सञ्चालन गर्दैछ। त्यसै अन्तर्गत आज बेलका नगरपालिका तथा यस चौदण्डीगढी नगरपालिकामा हामीले नमुना मतदान कार्यक्रम सम्पन्न गरेका छौँ। यस नमुना मतदान कार्यक्रममा सम्पूर्ण आम मतदाताहरूमा उपस्थिति तथा सहभागिताको लागि हामीले अनुरोध गरेका थियौँ। त्यसै अनुसार मतदाताहरूको सहभागिता पनि रहेको थियो। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा मतदानको लागि 4वटा मतपत्र हुने र त्यो क्रमैसँग पाइने, कसरी प्राप्त गर्न सकिने र त्यसलाई मतदान कसरी गर्ने भन्ने विषयमा हामीले प्रत्यक्ष रूपमा मतदान कार्यक्रमै गरेर देखाएका थियौँ। त्यसै गरी यसपटक निर्वाचन आयोगले दिएको सुविधा मतदान केन्द्रमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीलाई समानुपातिकतर्फ प्रतिनिधि सभाको चाहिँ मतदान गर्न पाइन्थ्यो, त्यो अभ्यास समेत हामीले यसमा गरेका छौँ। अब यसबाहेक बाँकी पालिकाहरूमा हामी क्रमैसँग नमुना मतदान कार्यक्रम गर्दैछौँ। यसबाट आम मतदाताहरूले मतदान प्रक्रियाको बारेमा जानकारी पाउनुहुनेछ र बदर हुने मत चाहिँ एकदमै कम हुनेछ भन्ने हाम्रो उद्देश्य तथा अपेक्षा रहेको छ। आजका मतदानमा चाहिँ हामीले सोचे जतिको अलि नतिजा हासिल गर्न नसकेको हामीलाई अनुभूति भयो। 10% भन्दा बढी मत बदर हुनु भनेको हाम्रो लागि खुसीको कुरा रहेन यो।
त्यो मतदार प्रतिशतलाई एकदम कम गराउनको लागि जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रम अन्तर्गत विभिन्न अभियानका साथै यस नमुना मतदान कार्यक्रमलाई पनि व्यापक रूपमा सञ्चालन गर्दैछ।
मतदाता शिक्षा कार्यकर्तालाई नियुक्ति गरेर
यसो गर्न थाल्यो भने त आफ्नो मान्छे रद्द गरोस् के गरोस् हामी रद्द भयो।
अगाडिबाट उताबाट
सबैजना त खटाउनै।
त्यसपछि 3 मिनट 5 सेकेन्डमा अर्को सकिन्छ, 10 सेकेन्डमा अर्को सकिन्छ, नभए त कहाँ
मतदानको
त्यो 3 मिनटमा अर्को 2 मिनट 25 सेकेन्ड जति जोडिएको हुन्छ।
जोडिया हुन्छ। यस्तो गर्नुपर्छ अरू बेला चाहिँ त्यो।